Love you भन्।
अनि हामी आफै म्याम, हामी आफै सर।
यतिखेर लाउने, यता के लाउने, यता के। Welcome बहिनीहरू, welcome. के छ त नि, स्वागत छ। त्यो त सुतिरहेको छ नि, त्यो उठ्दै उठ्दै अघिदेखि त्यसलाई मैले उठ भनेको उठ्दै उठ्दै नाटक नाटक पारिछ। हस् साथीहरू, गुड मर्निङ, नमस्ते, welcome, welcome back to my channel Bebo Vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ साथीहरू। आज बिहान बिहान मेरो भित्र, मेरा अन्दर किन यत्रो जोस जागर, वाइ हेर्न आएको क्या, कस्तो हेर्न आएको, एक्साइटेडमेन्ट के को भनेर चाहिँ हजुरहरूलाई मेरो थम्बनेल टाइटल देखेर पनि थाहा पाइसक्नु भइसकेको होला साथीहरू। सो यस साथीहरू, आज हाम्रो साइसा ब्युटी एकाडेमीको साइडबाट हाम्रो साइसा ब्युटी एकाडेमीको कस्ती रहेछ यो, कस्तो छुद्री रहेछ हौ। हाम्रो तिज प्रोग्राम, हाम्रो यो एकाडेमी फ्यामिलीहरूसँग चाहिँ आज हाम्रो तिज दर खाने प्रोग्राम छ होइन, हामीले अर्गनाइज गरेका छौँ। सो हामी चाहिँ जानेवाला छौँ। के भएका यो सुँगुर्नीहरू त हाँसेको हाँसे गर्छ हौ। अन्त तिमीहरूको कुर्ता लिनु जाँदैनौ तिमीहरू, लाउनु पर्दैन? ए, यहीँ ल्याइदिनुहुन्छ अरे। ए ल ठिक छ, ठिक छ साथीहरू। यिनीहरूको कुर्ता फेरि हिजो किन्यो होइन, अब रेडिमेड कुर्ता त अब बडीमा फिट आउँदैन नि त, त्यही भएर यिनीहरूले टेलरमा छोडिदिएर आएको थियो। लु यो मेकअप सेकअप गर्न थालिहाल, अहिले फेरि ढिलो हुन्छ, कपाल सपाल घुमाउनु थालिहाल। अनि अब त्यही हो, अब कतिजना चाहिँ घरैबाट रेडी भएर आउनुहुन्छ होला, अब यतैबाट रेडी भएर जाँदा पनि हुन्छ भनेको थियौँ। त्यही भएर बहिनीहरू चाहिँ अब यतैबाट रेडी भएर जान्छन् नि त, त्यही भएर बेलैमा आइसकेको छ साथीहरू। तिमी र म त पार्लरमै सुतेको नि, हामी त यस्तै पो गर्छौँ त।
उयो लाइट बसेको हौ यिनीहरू।
अनि म्याम बस्नुभएको नि लाइभमा, म त सुतेको, म त निन्द्रा लाग्यो, म त त्यही अटेँ। अनि त्यही हो साथीहरू, म अनि आज त्यहाँ बुटिकमा गएर साडी पनि ल्याउन पर्नेछ। म त्यो साडी चोलो लाउनको लागि कति धेरै एक्साइटेड छु। मैले ग्रिन कलरको, के भन्छ, ग्रिन कलरको नि चोला अनि त्यो रेड कलरको साडीहरू मैले कहिले पनि लगाएको छुइनँ क्या साथीहरू, बुझ्नु भएन। अनि त्यो भएर फर्स्ट टाइम लाउनु लागेको भएर पनि मलाई एकदम धेरै एक्साइटेड छु। त्यो पनि लिन जानुपर्ने हुन्छ म चाहिँ। अनि मैले चाहिँ हिजो यो के भन्छ क्याट आई गरेँ, एकदमै नर्मल सिम्पलमा क्याट I, just यो उसलाई चाहिँ एक्टिभ मात्र गरेको क्या, बुझ्नु भयो नि। अनि त्यही भएर हल्का साइनिङ मात्र आइरहेछ। अन्त जानुपर्ने हुन्छ। मैले नि ल्याएँ त कुण्डल हिजो।
यो के यस्तो, यो किन भन्छौ मलाई? यिनीहरू दुइटाले म त रिस उठेर।
नरिसाउ न।
यो राम्रो छ बोल्नु।
कस्तो रहेछ? ला, कस्तो रहेछ?
सुस्मितालाई यो लाउ न, अनि ममता यो लाउँछे। ब्लू ब्लू छ नि त।
यो छोरी मान्छेहरूलाई चाहिँ यस्तै चिन्ता हुन्छ साथीहरू, के लाउने, कतिखेर लाउने, यता के लाउने, यता के लाउने, त्यही हुन्छ।
ए, आई मैले चाहिन्छ हरेक थोक।
हेर त्यो आइसहरूलाई, त्यो मनिषहरू त्यत्तिकै अहिले एकछिनमा लन्ठ्याङ लन्ठ्याङ पर्दै आउँछ, उनीहरूलाई केही चाहिँदैन। हामीलाई चाहिँ अब कपाल बनाउनु पर्यो, मुखमा दल्नु पर्यो, लुगा मिलाउनु पर्यो, त्यही भएर यी यस्तो छ पारा हालत। मिताले चाहिँ जेसिकाको कपालको व्यवस्था गरेछ भने म चाहिँ ममताको कपालको व्यवस्था गरिदिन्छु। अब हुन्छ, 20, 15, 20 मिनट। कस्तो मैले खतरा गरिदिएँ, मैले उसको यता यता चाहिँ कर्ल गरिदिएको होइन, अनि यो अगाडिमा चाहिँ हल्का ब्लो ड्रायर भन्ने चिज हानिदिएको। हाम्रो शरीरमा नि तिमीहरूले चाहिँ कोटेको हौ। सो साथीहरू, त्यो के भन्छ, हाम्रो चाहिँ हाम्रो बुटिकबाट चाहिँ साडीहरू ल्याउन बाँकी थियो नि त। अनि हुँदा आफ्नो त ल्याएँ ल्याएँ, मेरो र म्यामको लागि साडी पनि ल्याएँ, रोकिदिनुहोस्, यहीँ रोकिदिनुहोस्। अनि हुँदा हुँदै माया दिदीको लुगा पनि मैले फेरि यतै बोकेर आइदिएँ क्या। म चाहिँ लुगा ल्याएर पनि आफै खाँदिसकेँ, अनुहारमा केही दलेको छैन, कपाल के गर्ने हो केही आइडिया पनि छैन। तपाईँलाई त झन् दिनमा 10 चोटि, आजको मेरो भ्लगमा यो दिदीलाई 50 चोटि तपाईँहरूले देख्नु भएन भने कमेन्टमा लेख्नु होला, मलाई नदेखाउ मात्र भन्दा मैले आज एनी टाइम फोकस नै तपाईँलाई गर्ने हो क्या। अब अहिले चाहिँ यहाँनिर नेल पोलिस लाउँदै हुनुहुन्छ, तपाईँलाई नेल पोलिस लगाएदेखि, लुगा लगाएदेखि, भरे चप्पल लाउँदा, बाटोमा हिँडे सबै म यही दिदीलाई मात्रै खिचिरहेको छु आज मैले, बुझ्नुभयो नि। तपाईँ चाहिँ भर्खर नङ घोट्दै हुनुहुन्छ, कहिले रेडी हुने हो? होइन, ल, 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 ल। रातभरि त आफ्नो गर्दै ठिक भयो थियो होइन। अनि लुगा चाहिँ मिलाएर लाउन बाँकी छ।
सबैजना आफ्नो आफ्नो सुरले तयारी हुँदै हुनुहुन्छ। Hi, good morning. मोज छ मोज। आहा आहा, यिनीहरूले सिकेको केही काम लाग्दैछ है। यति भयो भने हाम्रो म्यामले सास फेर्न पाउनुहुन्छ नि त। जेसिका, कसले पानी पोखाइ यहाँ?
उयो निचारेको ब्लेन्डरको पानी निकालेको।
ए, तिमीले चाहिँ गरिसक्यौ?
छैन, मेरो आइमाको।
के गर्न बाँकी हो तिम्रो? तिम्रो त भइसक्यो, राम्री भइसक्यो।
म राम्री भइसकेँ।
अब कतिखेर आइपुग्नु भयो तपाईँ? लिपस्टिक लाउनु न, लिपस्टिक नलाएसम्म मेकअपै कस्तो कस्तो देखिन्छ क्या।
मेरो छोरी उहाँ रिबोलाई भेट्न आएकी।
हाई, बोल्दिनन् रहेछ न त नि।
हेलो भन, नमस्कार गर, नमस्कार गर।
नमस्कार। लिपस्टिक दलिहाल्नु न तपाईँ चाहिँ। यो फाउन्डेसन लगाएपछि कि लिपस्टिक नलाउँदा कस्तो अनौठो देखिने क्या।
जे छ चुडाएर बस्छ भन्दैछु कि
तिमीलाई चाहिँ त्यत्रो गरिदिँदाखेरि त आनन्दले बस्छ नि, के बोलिछौ?
आज अहिले फाउन्डेसन बस्छ के, भर्खर ब्लेन्ड गर्दैछु, सेतो भएन, सेतो होइन।
सेतो अनि दलेपछि पनि देखेन भने त त्यो लगाएको र नलगाएको के मतलब त भयो?
यो अझ के चिज गर्न थालेको छ, अहिले मैले कपाल बनाइदिएको नि हुँदैन भन्दै भयो। भर्खर कपाल ब्यालेन्समा आयो है।
ए साथीहरू, अहिले आइसक्नु भइसकेको छ हाम्रो बुढाको अचारको बुढी माया दिदी।
एउटा हात चाहिँ यहाँ काम हुँदैछ यहाँ यसको, त्यही भएर।
हामी कहिले रेडी हुने हो, कहिले जाने हो?
हाम्रो आफ्नै प्रोग्राम होइन त म्याम?
आफ्नै हो।
अनि हामी आफै म्याम, हामी आफै सर।
ल अब जाने बिस्तारै होइन। अन्त नि लास्टमा चाहिँ मेरो यताउता गएर कपाल चाहिँ यतिकै जानुपर्छ जस्तो मलाई लागिरहेको छ होइन।
राम्रो हुन्छ अहिले।
ल ठिक छ, म चाहिँ अब अनुहार थाप्नु गएँ है साथीहरू। अब
हाई, म पनि छु।
हाई, लु अब म कता सुतौँ त म्याम? सबजना के साह्रो भ्याइ नभ्याइ हो। आमामामामा, फेरि उता आफै दिँदै रह्यो। आज त तपाईँलाई 100 चोटि देखाउने मेरो भ्लगमा मैले कसमै खाइसकेको छु त। अनि आहा, त्यो के भन्छ, त्यो पाउडरले कटिङ गर्छ नि हामी आँखाको मुनि यस्तोतिर हो।
तिमी रेडी नहुवा ल भन न मलाई। त्यो कन्सिलर कुन हो गाइस?
त्यो कटिङ गर्दाखेरि उयो बाला पाउडर लगाइदिनु, त्यो राति टलक्कै टल्किने, फ्ल्यास लाइट बल्दाखेरि टल्किने खालको नलाइदिने, किनभने त्यो क्या अब रात पर्दै गएपछि फ्ल्यास लाइट बालेर भ्लग गर्दाखेरि कस्तो हुन्छ भने यति यति अनि आँखा टल्किराखेको क्या। म त अस्ति साइडको भएको नि त्यो भ्लगै नराखेको क्या। मेकअप त्यस्तो राम्रो होइन, हाम्रो म्यामले गरिदिएको त्यस्तो राम्रो वाउ मेकअपमा, अनि त्यो लास्टमा त्यो लाइटले गर्दा त टल्किन्छ, त्यो मेकअप नराम्रो भन्न मिल्दैन क्या, लाइटले त्यो इफेक्ट गर्छ नि त। अनि त्यो इफेक्ट गर्छ भने चाहिँ के भन्छ, हड्डी रिफ्लेक्सन हौ, कन्सिलर ऊ तिनीहरू नै होला नि। म नि के चिन्दछु र त नि साथीहरू। ल म चाहिँ अब अनुहार थाप्छु, मेकअप गरौँ है। अनि टक्क लगाएर चाहिँ एकदमै सिम्पल मेकअप गरेर चाहिँ हामी जानुपर्ने हुन्छ। यस्तो गर्मीमा धेरै बाह्रपाती दलेर नि खासै केही काम कुरो देख्दिनँ क्या, बुझ्नु भएन। चाहिँ भइसक्यो रेडी साथीहरू होइन। अनि टक्क लगाएर मेकअप कस्तो छ साथीहरू? म पनि खतरा मेकअप गर्दो छु। फर्स्टमा चाहिँ बहिनीले मेकअप गरिदिरहेको देख्नु भएको थियो तपाईँहरूले होइन। अनि त्यसपछि मैले फेरि के सोचेँ भने मलाई नै अलिअलि गर्न आउँछ, झन् मैले यसरी आफ्नै थोप्रामा प्र्याक्टिस गरेँ गरेँ भने त बिस्तारै बिस्तारै मेरो पनि मेकअप इन्हान्स हुन्छ भने चाहिँ मैले फेरि आफै नै मेकअप गरेँ। कस्तो छ नराम्रो छ भने पनि मलाई गाली नगर्नुहोस् ल। तर म राम्री छु, म मान्छे राम्री नै जन्मेको हो। अनि यता हाम्रो खै पार्टीमा जाने मान्छेहरू यहाँ नुहाङ लाउनु थालेर
कस्तो दामी।
नेल्स लाउँदै हुनुहुन्छ। हाम्रो म्याम कहिले रेडी हुने हो थाहा छैन। त्यो भन्छ नि जो मान्छे तक्लु छ उसले काइँयो बेच्न राख्छ अरे। त्यो दिदीले डायलग भनेको मैले भुलेको छुइनँ। आफै ब्युटिसियन आफूले केही गर्न पाएको भए मरिजाउँ होइन। ल बिस्तारै रेडी भएर आउनु ल। ल म निक्लेँ है।
तान एकछिन एकछिन एकछिन।
आऊ साइसा। त्यही दिन मात्र देख्न बाँकी थियो होइन। यस्तो राम्री भएर मुई उत्रेको, यस्तो पानी परिरहेको छ। अरे सफारीमा जाम भनेको यो दाइको त बुद्धि नरहेछ। अघि त्यसरी छोपेर राखेको थियो भने पानी भिज्थ्यो।
भिज्दै थियो
अनि सबै सफारी
ताली पड्काऊ न भन्नु क्या, लास्टमा लाग्दै लागेन ताली। आजदेखि
साथीहरू कसरी जाने? अनि हाम्रो आधीजना ए हाम्रो आधी ग्रुप चाहिँ गइसक्नु भइसक्यो अहिले चाहिँ।
छोपेर भिज्दै हेर नि त्यहाँ।
अनि अब म्याम माया दिदीहरू चाहिँ आउन बाँकी छ। अहिले अब भुरा पार्टीहरू हामी पार्टीहरू चाहिँ जाँदैछौँ। साथीहरू मर्ने गरी पानी परेको छ, हेर्नु न कस्तो बिजो भगवान्।
मेकअप पनि गइसक्यो।
हौ यस्तो टेन्सनै भइसक्यो। हजुर तिमी पनि भिज्यौ? ल सफारीमा लागिँदैछ, अर्को पनि सफारीमा अर्को ग्रुप आउँदैछ। आधी ग्रुप त उहाँ होटेलमा पुगेर पनि कति मोज गरिसक्यो होला। त्यही मोज सहन नसकेर म पनि छिटो छिटो गएको क्या, बुझ्नु भएन। हामी लागेको
जो जसले मेकअप गर्न जान्छन् नि यहाँ फन्किरहेछन्, जो जो मेकअप गर्दैनन् गर्न आउँदैन उनीहरू चाहिँ मेकअप गरेर पुगिसक्यो।
उनीहरू गइसके पुगिसक्यो। अनि हो त्यस्तो भयो क्या।
यस्तो छ, गाह्रो छ।
अब उनीहरू बहिनीहरूले चाहिँ जसलाई आउँदैन थियो उनीहरूलाई रेडी गरिदियो, उनीहरू लागे।
हामी आफू आफू गर्नेहरू लास्टमा यहाँ थुप्र्यौँ क्या, बुझ्नु भएन?
बरु केही नआएकै ठिक रहेछ, अगाडि जानु पाइन्छ कमसेकम।
अन्त हामी अहिलेसम्म यहीँ छौँ, आधा दिन भइसक्यो। तर केही छैन साथीहरू, हाम्रो अब आफ्नो आफ्नो पार्टी हो होइन।
रातभरि मोज गर्ने हो,
अब कसैको इभेन्टमा गएको भए चाहिँ एउटा टाइम टेबलमा जान पनि ठिकै हुन्थ्यो, तर अब हामीले पनि जानेर ढिलो गरेको होइन नि त। रातैभरि रात पारेर भए नि मोज चाहिँ गर्ने हो र हो।
आफै गर्ने हो, आफै खाने हो।
त्यो रमाइलोसँग मतलब छ क्या, बुझ्नु भएन? के हो यत्रो भन न न न न न न।
बाहिर हेर्न पाए पो।
बाहिर सबै यस्तो लाग्छ नि, बाहिर त के देख्नु? खान पर्दैन कि पर्छ? ल आहा हो, ममताले चाहिँ अहिले ठिक गर्दै रहेछ है। के को व्रत हौ? अनि खानाको लागि पार्टी राखो, अनि तपाईँहरू चाहिँ व्रत लिएर त हुन्छ त होइन दाजु? अनि किन केले बेल्चा ल्याइदिउ त तिमीलाई? हामी खाँदैछौँ साथीहरू। यो एसी फेरि यहाँ मुखको अगाडि रहेछ, जाडो भएर मर्ने भइसक्यो।
जाडो भएर रोगै लाग्छ।
आज ककले कुन कुन गीतमा नाच्ने सोचेको छ त?
जुन बजायो त्यही
जुन बजाए त्यही हुन्छ हौ।
उनीहरूलाई निकाल्नु अरे।
आज त तिजकोमै नाच्ने हो है।
तिजकोमा नाच्नु।
त्यही त, कुन कुन गीतमा नाच्छु सोच्नु भएको छ?
उनीहरूलाई तिनीहरूलाई
हो, म त उसमा नाच्ने हो। ए होइन, त्यो दुर्गा थापाको गीतमा त केटाहरू नाच्छ नि।
म त पनि फ्यान हो भन्न खोजेको।
ए ल ठिक छ।
म त बेबो बेबो भनेको जाने।
म त चिटिकै भएको छु भन्नेमा नाच्छु। हौ हो त नि। Welcome, स्वागत छ, स्वागत छ म्याम। यहाँ मर्ने गरी नाच्दा नाच्दाखेरि पिसाब आएर कति पापी साथी लगाएको बेलामा कति गाह्रो हुन्छ साथीहरू टोयलेट आउनु, सोच्नु त। ए तिमीहरू चाहिँ यहाँ अलग्गै नाच्दैछौ। म त पुरै सो गाइस, अब अहिले चाहिँ यहाँनिर स्पेसल केक आइसकेको छ फ्रम स्काई लक्स होटलको साइडबाट। अनि हाम्रो यो इभेन्ट चाहिँ यहाँनिर हाम्रो स्काई लक्समा हुँदैछ नि त। ठ्याक्कै यो हाम्रो सोल्टी वेस्टर्नको अपोजिटमा चाहिँ स्काई लक्स होटल छ हाम्रो प्यारो दाईको यो। अनि ऊ दाईको साइडबाट चाहिँ आइसकेको छ हाम्रो यो साउनको तिजको स्पेसल है, देख्न सक्नुहुन्छ चुरा, रातो हरियो चुरा, टिका, ओइ टिका हेर न, अनि सानो सानो, अनि नेल पलिस, अनि के दियो यसरी बोक्नु अरे नि, यसरी देखाउनु अनि फ्यात्त भुइँमा झर्नु अनि कति पाप हुन्थ्यो होला।
स्टार्ट भइसक्यो।
सबैजनाले ताली पड्काएर केक काट्नु पर्ने अनि फ्यात्त झर्नु भन्दा लु न कता काट्ने हो, म त रेडी भइसकेँ। त्यो यतापट्टि ल्याएर त यहाँनिर व्यवस्था गरौँ। कस्तो खान मन लागिहाल्छ क्या देख्ने बित्तिकै। हजुर खिचौँ न, खिचौँ प्लिज। आउनु न आन्टी मान्छेहरू यता आउनु न।
यतिकैमा राखिदिनु ल।
ल काटौँ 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 काटौँ।
कसलाई भन्छ दुइटै चप्पर।
ल त
म्युजिक अफ।
को बोका सिटी
यिनीहरू हो, यिनीहरू।
त्यही भन्ने बेला आएन क्या त्यही।
को मलाई
टिटिकै बाजु रे यो रातो
सबैजनालाई चाहिँ ह्याप्पी, सबैजना
ल ह्याप्पी तिज, ध्यान दिएर काम सिकाऊ, अल्छी नगरिकन।
यहाँ पनि नछोडेर।
स्पेसली
ल उहाँले गिफ्ट पाउनु भएको छ है। ल चुरा चाहिँ कसको हातमा खाली छ?
ममता मेरो प्यारी,
सबैजना कोही छुट्टिनु भएको छैन होला।
नै खुवाइदिन्छु।
ल कत्रो खुवाइदिएको।
ल ल जाऊ। गएँ ल म, एकदम मोज भयो मोज।
त्यसो भए पनि याद छ, मलाई याद त छ।
त्यत्तिको चाहिँ हुन परेन त। अनि
दिदी कसको?
खानु न हामी चाहिँ कतिखेर लाइन लाग्न पर्ने हुन्छ साथीहरू होइन।
अब खाने नानी।
के छ हौ केटीहरू?
म चाहिँ दुई थाल खाना आँटेको।
ओइ, कसको लागि हो त्यो?
बेबीको लागि।
ए नानीलाई। साथीहरू खानाको टाइम भइरहेछ होइन। अनि म चाहिँ फेरि हेर्नु न हौ, मटन खान्छु कि सुरक्षाले के भन्छ भन्नु न। तिमी भित्र लुकेको बाहुन छ भन्छ क्या मलाई।
सबैभन्दा मिठो हुन्छ नि त फेरि।
म त होइन यस्तो कति हाल्नु भएको यत्रो आमामा।
ए खाऊ, डर भनेको यही खाने त हो नि।
ल धन्यवाद। फेरि सुँगुर र मटनमा चाहिँ मैले रोज्ने सुँगुर हो।
मेरो बहिनी एक दिन भयो भने चिकनकै मोटाउनु
ल ल, म त 3 किलो बढेँ नि, मेरो गाला अलिक मोटो।
हो। आँखा लाग्छ भन्नु हुँदैन।
सरी गाइज, म मोटाएको छुइनँ, म सुकुटो छु। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ है।
मलाई चाहिँ फेरि छाला छाला मनपर्छ खसीको।
ल ठिक छ त, पापड त आफै हाल्नु पर्यो, पापड त म आफै हाल्न सक्छु। नअत्तालिउ न। यो पनि छानेर लिनु पर्यो। कागती खानु पर्यो, कागती देखेर मुखमा पानी आयो।
Thank you so much.
अकबरे आयो, अकबरे।
जिन्दगीमा यो छैन भने त केही छैन, यो चाहिँ हुनै पर्यो क्या।
मलाई त चाहिएन। कतिवटा हौ आमा, दुईटा अकबरे, दुईटा हरियो। ल हामी चाहिँ अब गाँठो परेर खान गएको ल, तपाईँहरू पनि खानु ल।
ल हुन्छ, ऊ चाहिँ खाइसक्यो होला, सकिसक्यो होला।
साथीहरू अब चाहिँ हाम्रो पेट पूजा गर्ने समय रहेको छ। अनि यहाँ मासु चोर्दैछ मेरो।
होइन
के हो यो? यहाँ प्रत्यक्ष प्रसारणमा छौँ हामी, फेरि थाहा होला नि।
होइन होइन, मासु चोरेको होइन।
के गरेको त देखिरहेको छु। ऊ के गरेको जस्तो लाग्छ हेर्नु त साथीहरू। उहाँ यहाँदेखि गुड्केर त्यहाँ पुगिसक्यो, आँखा तरेको हेर नि। टक्क लगाएर चाहिँ मैले चाहिँ मटन खाएँ है, अनि अचार, अनि सलाद, अनि पापड, अनि पुलाउ। तपाईँले पनि मटन? ए मैले हालेर आइदिएको।
ल भन्नु म पनि मटन।
तपाईँ पनि मटन? ल सबै मटन भुटन है। अब चाहिँ हानिदिउँला साथीहरू जिन्दगीको गोरेटोमा। आखिर के रहेछ त, पार्टी भनेको खानु होइन त, एक दिन भए पनि मटाउन परेन। ह्याप्पी तिज एडभान्समै। हामी यहाँनिर विवाहित गेम खेल्दैछौँ साथीहरू, बुढालाई I love you भन्ने गेम। अब यहाँ माया दिदीको सुनौँ, साइलेन्ट है।
I love you बुढा।
I love you बुढी।
खै हाम्रो त बुढालाई I love you भनेको ल भने, अब त्यो के भनेको के भनेको उठाएन।
आफ्नो त फोनै उठाएन। ठिकै छ,
ठिकै छ, हेरौँला।
हेरौँला।